महरा सर, सङ्घीय संसदको सभामुखको जिम्मेवारीका लागि हजुरले मनोनयन दर्ता गर्नुभएको छ, कसरी हेर्नु भएको छ? जिम्मेवारी कतिको देख्नु भएको छ?
अनि यो अब संविधान, नयाँ संविधान निर्माण भइसकेपछि यो प्रतिनिधि सभाको नयाँ भूमिका आएको छ। मुख्यतः नयाँ संविधानलाई कार्यान्वयन गर्ने मुख्य जिम्मेवारी छ र त्यो अनुसार नयाँ कानुनहरू बनाउने त्यसको मुख्य जिम्मेवारी हो। त्यो अनुसार प्रतिनिधि सभामा उपस्थित सम्पूर्ण साथीहरूको, मान्य सदस्यहरूको भूमिकालाई उहाँहरूको विचारलाई सुव्यवस्थित गर्ने त्यो भूमिका मुख्य भूमिका भएको त्यो भूमिकामा मैले आफूले राम्रोसँग त्यो भूमिका निर्वाह गर्न आफ्नो सकिन्छ भन्ने मलाई लाग्छ।
नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो उम्मेदवार नउठाउने भनेर भनेको छ, अहिलेसम्म चाहिँ नउठाउने भनिएको छ। यसमा चाहिँ यहाँको भूमिका कस्तो रहन्छ? प्रतिपक्षले
अनि त्यसको नेपाली काङ्ग्रेसले अब नउठाउने जुन कुरा छ त्यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। अझै कोहीसँग टाइम छ के गर्नुहुन्छ भन्न सकिनँ, तर उहाँले उम्मेदवारी नदिएर मेरो उम्मेदवारलाई सहयोग गर्नुभएको भने
उहाँको आधिकारिक नै आइसक्यो।